नमस्ते, फेसबुक लाइभमा म आएकी छु। मैले टपिक्स ठ्याक्कै भनिसकेकी छु माथि नै। आज धेरै भूमिका नबाँधिकन मैले यो घटनाको बारेमा केही कुरा भन्नको लागि म यो लाइभमा आएकी छु। आज 3 दिन भइसक्यो यो रुकुममा यो घटना घटेको र यो घटना घटेको 3 दिनसम्म पनि दुईजना लास नवराज विक र टिकाराम विकको लास भेरी नदीमा बगाउँदै गर्दा हिजो भेटिएको अवस्था छ भने अझै 5 जना दलित युवाहरूको लास अहिलेसम्म बेपत्ता छ। आज 3 दिन बित्दासम्म पनि यो घटनाका अहिले पनि अपराधीहरू र ती आरोपीहरू चाहिँ कहाँ छन्? अनि त्यो लास अहिलेसम्म पनि उनीहरू जिउँदो हो कि मरेको हो कि उनीहरू कुन अवस्थामा छन् अहिलेसम्म सार्वजनिक किन गरिएको छैन? मैले यति मात्र भन्न चाहन्छु कि मलाई अस्तिदेखिबाट धेरै प्रेसर आएको छ, धेरै दबाब आएको छ, धेरै घटनाको बारेमा देश विदेशबाट मेरो मेसेन्जरमा यति धेरै यो घटनाको बारेमा मलाई फोन गर्नु भएको छ, लेख्नु भएको छ, उठाइदिनुहोस् भन्नु भएको छ। मलाई अति धेरै आज पीडा पनि भएको छ, कता कता दुःख पनि लागेको छ, कता कता एकदमै यो आक्रोश, यो त्यो पीडाले चाहिँ आज यो आक्रोश पनि कहाँ पोखौँ जस्तो रगत उम्लिएको छ कि साँच्चीकै भन्दाखेरि रुकुम जिल्ला एउटा जनयुद्धको उद्गम थलो भनेर हिजोको दिनमा रुकुम जिल्लाबाट जनयुद्धको बेला जहाँ भरुवा बन्दुकहरू बोकेर त्यहाँ धेरै दलित युवाहरू, धेरै दलितका छोराछोरीहरू बन्दुक बोकेर उनीहरू हिँडे। समानताका कुराहरू, वर्ग सङ्घर्षको कुरा, जातीय छुवाछुतका मुद्दाहरू, समानता समान अधिकारका कुराहरू र माओवादीले जनयुद्धको बेला झोला बोकाएर अनि बन्दुक बोकाएर हिँड्दाखेरि सयौं दलित समुदायका युवाहरू बन्दुक बोकेर हिँडेका थिए र आज पनि कैयौं घाइतेहरू छन्। जनयुद्धको बेला 1600-1700 दलित युवाहरूले रगत बगाएका छन्। आज त्यही जनयुद्धको उद्गम थलो जहाँनिर अनि एकदम नेपालकै प्रखर जनयुद्ध हाँक्ने नेताहरूको अनि जन्मस्थान हो रुकुम, जहाँ जनार्दन शर्मा तपाईहरू सबैलाई थाहा छ, त्यस्तै शक्ति बस्नेत मैले परिचय दिन पर्दैन होला, उहाँहरू जस्तो जनयुद्ध हाँकेर आज देशको कुनै यस्तो निकायमा उहाँहरू हुनुहुन्छ, तर उहाँहरूलाई यो खबर पुगेको छ कि छैन? अनि प्रचण्ड ज्यूलाई चाहिँ यो खबर पुगेको छ कि छैन? अहिले सामाजिक सञ्जालमा हेर्दाखेरि प्रचण्डज्यूले, अनि मैले ठ्याक्कै कुनै पनि धर्म विशेष र कुनै पनि समुदायलाई इङ्गित गर्न खोजेको होइन, उहाँले केही एउटा धर्मको बारेमा या चाहिँ कुनै विषयलाई लिएर उहाँले शुभकामनाका प्रेस विज्ञप्ति हाल्नुहुन्छ, उहाँले बधाई दिन भ्याउनुहुन्छ, तर रुकुम जिल्लामै यसरी दलित युवाहरूलाई प्रेम गरेको बहानामा अनि विवाह गर्न खोज्दाखेरि जहाँनिर योजनाबद्ध तरिकाबाट गहिर दलित केटीले लिन आऊ मलाई, म विवाह गर्छु भनेर उसको इच्छा अनुसार बोलाएर दलित युवाहरू जहाँ एउटा साथीलाई साथ दिनको लागि जाँदै गर्दा यहाँ विभिन्न पर्पकाण्ड मच्चाएर यहाँ ठुलो एउटा हत्याको योजना बनाएर मारेर बाँधेर भेरी नदीमा फालिएको छ। अनि प्रचण्डज्यूले यो कुरा थाहा पाउनु भएको छैन, जहाँ चाहिँ जनयुद्धको कमान्डर उहाँ हुनुहुन्छ अनि रुकुमका हरेक ठाउँ ठाउँ दलित बस्तीमा उहाँहरू पुग्नु भएको छ। आज हिजोको दिनमा चाहिँ दलित समुदायले यही हक अधिकार न्याय समानताको लागि उनीहरूले रगत पसिना बगाए, उनीहरूको बलिदानी, आज त्यही रगतले आज यो घटना घटिराख्दाखेरि त्यो रगतको छिटा प्रचण्डज्यूलाई थाहा छैन अनि उहाँले समवेदना लेख्न चाहिँ उहाँले भ्याउनु भएको छैन अनि यो घटनाको बारेमा छानबिनको लागि उहाँ बोल्न भ्याउनु भएको छैन। सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो कुरा थाहा छैन अनि प्रहरी हेड क्वार्टरमा यो कुरा थाहा छैन अनि मानव अधिकार आयोगमा यो कुरा थाहा छैन। अनि दलितहरूको कहानी र मानव अधिकारको छुट्टै दलित अधिकारको संयन्त्र छ नेपालमा, त्यो छ भने हामीलाई बताइदिनु पर्यो। नत्र बिच राष्ट्रिय मानव अधिकार आयोगले यो घटना 3-3 दिनसम्म हुँदाखेरि त्यहाँ पुग्न नसक्नुको कारण के हो? अनि कुनै पनि नेपालको अनि उच्च स्तरीय अनि त्यहाँको निकायहरूले चाहिँ यो विषयमा अनि बोल्न नसक्नु, यहाँ चाहिँ नबोल्नु नसुन्नु चाहिँ यो कारण के हो? अहिलेसम्म नेपाल सरकारले विशेष गरेर प्रचण्ड केपीहरूले उच्च स्तरीय छानबिनको टोली बनाएर त्यो ठाउँमा पुग्नु पर्ने होइन र? अनि अहिलेसम्म ती 3 दिनसम्म बेपत्ता छन् ती दलित युवाहरू। त्यो लास कहाँ भेरी नदीले कहाँ पुर्यायो, कुन ठुला माछाले खायो कि उनीहरू कुन अवस्थामा छन् कि ती 3 दिनसम्म पनि यो घटनाको कुनै सार्वजनिक नहुनु, ती हत्याराहरूलाई अनि यिनीहरू हुन् भनेर त्यो गाउँलेहरूलाई अहिले पनि नपक्डिनु, उल्टा चाहिँ त्यहाँका चाहिँ त्यो जुन बेहुलाको पक्षमा गएकाहरूलाई चाहिँ अहिले चाहिँ प्रहरीले चाहिँ उनीहरूलाई अनुसन्धान गर्नु। अनि यो चाहिँ के हो? उल्टा मैले यहाँ सुन्दैछु फेरि पनि अनि दोहोरो पक्षको झडपमा केटीको उमेर पुगेको थिएन, अनि के अरे केटी 17 वर्षको थियो भनेर उमेर घटाएर केटीको घरमा उनीहरू जबरजस्ती पसेर आत्तिएर उनीहरू आफै भेरी नदीमा हम्फाले भनेर अनि फेरि अर्को त्यस्ता अपराधीहरूलाई बचाउनको लागि अनि उनीहरूले अहिले फेरि अर्कै अनुसन्धान तयार हुँदैछ अरे। अनि यो घटनामा अलिकति नेपाल सरकारदेखि लिएर सम्बन्धित निकायहरूलाई लाज लाग्नुपर्ने होइन? र अर्को कुरा, यहाँ अर्को पार्टी पनि हुनुहुन्छ विप्लव, जहाँनिर अहिले के अरे भूमिगत पार्टी जनयुद्धको बेलाका अनि घाइतेहरू, अपाङ्गहरू, अनि अहिले जसरी उहाँहरू चाहिँ फरक मत राखेर आफ्नो जनसत्ता छ आफ्नो के अरे अनि उहाँहरूले चाहिँ जनकारबाहीको कुराहरू गरेर थुप्रै भ्रष्टाचारीहरूलाई अनि थुप्रै त्यस्ता बलात्कारीहरूदेखि लिएर धेरैलाई उहाँहरूले भाटे कारबाही, जनकारबाही, कालो मोसो दल्ने, कुट्ने, पिट्ने गर्नु भएको छ। अनि रुकुममा नै उहाँहरूले अब जनयुद्धको दोस्रो फेरि अर्को युद्धको सुरुवात गर्दैछौँ भनेर उहाँहरूले घोषणा गरेर विप्लवहरू लाग्नु भएको छ। अनि त्यहाँ रुकुममा विप्लवका कार्यकर्ताहरू, विप्लवको पार्टी अनि कुनै पनि केही छ कि छैन? अनि विप्लवका कार्यकर्ताहरूले थाहा पाउनु भएको छ कि छैन? विप्लवज्यूले यो कुरा थाहा पाउनु भएको छ कि छैन? मेरो प्रश्न। अनि अर्को कुरा, कुनै अहिले एउटा वर्षा राउतले के सिमानाको बारेमा के बोल्दा उसका फोटादेखि लिएर अनि भाइरल भएको छ। ऋषि धमलाले जनता जान्न चाहन्छन्मा वर्षा राउतलाई लैजानु भएको छ। अनि ऋषि धमलाज्यूले यो कुरा थाहा पाउनु भएको छैन? तपाईँले त्यहाँका के अरे त्यहाँ पुग्न सक्नुहुन्न, तपाईँ त्यहाँबाट लाइभ गर्न सक्नुहुन्न, त्यहाँका सम्बन्धित व्यक्तिहरू, त्यहाँका सरोकारवालाहरूदेखि लिएर त्यो घटनाको चाहिँ छानबिनको लागि, ती अपराधीहरूलाई कारवाही गर्नको लागि तपाईँले अनि त्यो तपाईँको टेलिभिजनले तपाईँको जनता जान्न चाहन्छन्ले ठाउँ पाउँदैन। तपाईँको लागि चाहिँ यो मुद्दा राष्ट्रिय मुद्दा होइन। अनि अर्को कुरा, रवि लामिछाने उहाँ सबैको प्रिय हुनुहुन्छ, धेरै घटना उठाउनु भएको छ रवि लामिछानेले, म उहाँको पनि फ्यान हो। मैले रवि लामिछानेलाई पनि यो कुरा भन्छु, तपाईँले हरेक घटनाहरूमा उठाउनुहुन्छ, देश विदेशका अनि फसिएका बेचिएका नेपालका भ्रष्टाचार, नेपालको अनुशासनको लागि तपाईँले धेरै लाइभमा ल्याउनुहुन्छ, धेरै तपाईँले उठाउनुहुन्छ। रवि लामिछानेज्यू, तपाईँलाई थाहा छैन ती 3 दिनसम्म चाहिँ अनि नेपालमा यत्रो घटना घटेको छ, दलित युवाहरू यसरी मारिएका छन्, एकजना होइन दुईजना होइन, यहाँ चाहिँ 6-6 जनाको यहाँ मृत्यु भएको छ, उनीहरू बेपत्ता छन्। अनि तपाईँको चाहिँ अनि के अरे सिधा कुरा जनतासँग तपाईँलाई थाहा छैन, तपाईँले यो घटनाले ठाउँ पाउन सकेन, तपाईँको लागि यो मुद्दा बन्न सकेन। अनि ज्ञानेन्द्र शाही, जहाँनिर तपाईँ चाहिँ भ्रष्टाचारको लागि अनि तपाईँ सुशासनको लागि अनि तपाईँ यो देशको नागरिक हो भनेर अनि जति बेला पनि तपाईँ उफ्रिनुहुन्छ, जति बेला पनि चिच्याउनुहुन्छ, धेरै पटक कस्टडीमा पर्नु भएको छ। अनि यो मुद्दा तपाईँको लागि बन्छ कि बन्दैन? दलित समुदायको अनि नागरिकहरू मर्दाखेरि यो तपाईँ जस्तो युवाहरू मरेको भनेर ज्ञानेन्द्र शाही तपाईँलाई थाहा छैन? अनि फेसबुकमा चाहिँ थुप्रै रङ्ग्याउनेहरू तपाईँहरूलाई यो कुरा थाहा छ कि छैन? आज मैले तपाईँहरूलाई प्रश्न सोध्छु, तपाईँहरूले जति बेला पनि मलाई भन्नुहुन्छ नि तैँले दलितको मात्रै मुद्दा उठाउँछेस् भनेर, अनि तपाईँहरूले अनि यो मुद्दा तपाईँहरूले किन उठाउनुहुन्न? अनि यो देशको नागरिक अनि मरेको हो कि, अनि यो देशको कुकुरहरू मरेको हो कि, पशुहरू मरेको हो कि, कुकुर बिरालो मरेको हो तपाईँहरूको नजरमा? यसको उत्तर दिनुहोस् रवि लामिछानेज्यू, ऋषि धमलादेखि लिएर ज्ञानेन्द्र शाहीहरू। आज त अनि कुनै पनि टेलिभिजनहरूमा चाहिँ यो घटनाको सत्य तथ्य त्यहाँका कुनै पनि दृश्यको लागि तपाईँहरूका टेलिभिजनहरू तपाईँहरूको शब्दले ठाउँ नपाउने। अनि चाहिँ फेरि अनि यति भन्दै गर्दाखेरि रवि लामिछानेको विरुद्धमा, ज्ञानेन्द्र शाहीको विरुद्धमा, ऋषि धमलाको विरुद्धमा बोली भनेर तपाईँहरू मलाई गाली गर्नुहुन्छ होला, गर्नुहोस् गाली, तर सत्य तथ्य बोल्नको लागि हामी कहिल्यै पनि पछि पर्दैनौँ। सामान्य घटना होइन, जुन तपाईँहरूले सामान्य मान्नु भएको छ नि, यो सामान्य घटना हुँदै होइन। यो नेपालमा अनि यस्तो एउटा यो घटना हो हाम्रो लागि, जुन उमा जङ्गबहादुर राणाले कोत पर्व मचाएको थियो। 1846मा चाहिँ कोत पर्व मचाउँदाखेरि त्यहाँ 40 जनालाई हत्या गरेको थियो। अनि 2058 सालमा दरबार हत्याकाण्ड थियो, जुन एउटा रहस्यमय बनेको छ। अनि ऊ वीरेन्द्रका चाहिँ वंशै नाश जस्तो भएर चाहिँ त्यो हत्याकाण्ड भएको थियो। त्यो भन्दा पनि ठुलो हत्याकाण्ड हो यो। दलित समुदायहरूलाई दिन दहाडै यसरी मारेर कसैलाई प्रेम गरेको निहुमा कसैसँग विवाह गर्न दुईजनाको इच्छाले, यहाँ जबरजस्ती कसैलाई घरमा आएर गाउँमा आएर उनीहरूले जबरजस्ती उठाउन खोजेको होइन, उनीहरू प्रेममा परेर जब परिवारले अस्वीकार गरेर त्यो दलित युवालाई त्यही अनि कस्टडीमा हालिसकेर त्यति बेला पनि परिवारले चाहिँ त्यो युवालाई स्वीकार नगरेको अवस्थामा सानो जातै भनेर अनि उनीहरूले अस्वीकार गरेको अवस्था हो यो घटना। जहाँ अनि उसले केटी जसले चाहिँ प्रेम गरिन्, जसले विवाह गर्न खोजिन्, उनले आफैले बोलाएर मलाई लिन आऊ भनेर बोलाइएको घटना हो यो। यहाँ कसैलाई जबरजस्ती, कसैलाई फकाउन, कसैलाई यहाँ चाहिँ किडन्यापिङ गर्न र अनि कसैलाई घरबाट चाहिँ थुतेर चाहिँ लैजानको लागि आएको घटना होइन। दुईजनाको चाहिँ स्वेच्छाबाट, दुईजनाको इच्छा अनि माया प्रेमबाट जहाँ चाहिँ जातको तगारो परिवार बन्यो, समाज बन्यो, उनीहरूले चाहिँ आफ्नो प्रेमलाई सफल बनाउनको लागि भनेर उनीहरू चाहिँ आफ्नो प्रेम लिनको लागि त्यो केटाले आफ्नो साथी लिएर आएको हो। अनि यो घटनालाई अनि अहिले फेरि पनि कुनै पनि बहानामा त्यहाँ यो घटनालाई तोडमोड गर्ने, फेरि पनि अनि त्यहाँको चाहिँ प्रशासन, त्यहाँको अनुसन्धान, त्यहाँका नेताहरूले फेरि पनि यो घटनालाई अरू कुनै रूप दिएर फेरि पनि तपाईहरूले यो घटनालाई अन्य मोड दिनुहुन्छ भने यसको परिणाम धेरै नै गाह्रो पर्नेछ। अनि मैले शक्ति बस्नेतज्यूदेखि लिएर अनि जनार्दन शर्मालाई पनि अब मैले प्रश्न सोध्छु, तपाईहरू अब ती शाही ठकुरीहरूको पक्षमा लिएर ती अपराधीहरूको पक्षमा हुनुहुन्छ कि अब चाहिँ हिजोको दिनमा जनयुद्ध हाँक्दै गर्दा तपाईहरूसँग बन्दुक बोकेर हिँड्ने दलित समुदायहरू जहाँ आज त्यही बन्दुक अनि त्यही नारा जसरी बोकेर हिँड्ने, आज उनीहरूले जुन समानता, तपाईहरूले जुन एउटा बाटो देखाउनु भयो, जुन दलित समुदायलाई बन्दुक भिराएर हिँडाउनु भयो, आज चाहिँ फेरि त्यही समुदायलाई आज कुनै जातको नाममा, कुनै अन्धविश्वासको नाउँमा जसरी चाहिँ त्यहाँका शाहीहरूले अनि त्यहाँका उच्च जात भनिनेहरूले जसरी मारेका छन्, तपाईहरू त्यसको पक्षमा हुनुहुन्छ, यो हामीले हेर्न बाँकी छ। अनि राष्ट्रिय दलित आयोगको पूर्व अध्यक्ष मानबहादुर नेपाली तपाईँ कहाँ हुनुहुन्छ यति बेला? अनि पूर्व खेलकुद अनि युवा तथा खेलकुद मन्त्री दलजित शेर्पालीको आफ्नो जन्म ठाउँ रुकुम, तपाईहरू आज कहाँ हुनुहुन्छ? यो घटनामा तपाईहरूको भूमिका के हुन्छ, यो हेर्नको लागि पनि हामी बसिरहेका छौँ। अनि धेरै सांसदज्यूहरू हुनुहुन्छ, यो पनि हामी हेर्न बाँकी छ। अनि राष्ट्रिय मानव अधिकार आयोगदेखि लिएर अनि यहाँ धेरै यस्ता ठाउँहरू छन् जहाँनिर चाहिँ छुवाछुत अनि यो जातीय भेदभाव भनेको यो अपराध हो भनेर चाहिँ थुप्रै मानव अधिकार आयोगका घोषणा पत्रमादेखि लिएर त्यो आयोगभित्र पनि यी मुद्दाहरू पर्छन् भने आज ती 3 दिनसम्म पनि तपाईहरू त्यहाँ पुग्न नसक्नु यो कतिको लज्जास्पद कुरा हो। आज कुनै पनि नेसनल अनि टेलिभिजन मिडियाहरूमा चाहिँ अनि यो मुद्दाले ठाउँ नपाउनु, आज तपाईहरू कोही नबोल्नु, अलिकता पनि तपाईहरूलाई अनि लाज लाग्दैन? मैले यही भन्न चाहन्छु कि तपाईहरूलाई लाज लाग्दैन आज? अनि जुन जनयुद्ध हाँक्नेहरू, जुन बन्दुक बोकेर हिँड्नेहरू, आज नेकपाको सरकार छ, आज त्यही बन्दुकहरू अनि बिसाएर तपाईहरू आज सत्तामा पुग्नु भएको छ। आज तपाईहरूको निर्देशन, तपाईहरूले देखाएका सपनाहरू, आज तपाईहरूले जसरी दलित समुदायहरूको रगतमा तपाईहरू हिजोको दिनमा होली खेल्नु भएको थियो, आज फेरि पनि जातीयताको नाउँमा त्यही समुदायको रगत बग्दाखेरि तपाईहरू चुप लागेर बस्ने। खै तपाई सरकारले चाहिँ उच्च स्तरीय छानबिनको टोली बनाएको, आज आकस्मिक तपाईहरूको मिटिङ खै प्रचण्डज्यू, केपी ओलीज्यू अनि गृहमन्त्रीज्यू अनि जनयुद्ध हाँक्ने कमान्डरहरू आज सरकारको नेतृत्व गर्नु भएको छ, नेकपाको अध्यक्ष हुनुहुन्छ तपाईहरू, गृहमन्त्री जनयुद्ध हाँक्ने अनि ऊ बादल हुनुहुन्छ, तपाईहरू कहाँ हुनुहुन्छ? रुकुम जस्तो ठाउँहरूमा आज यो घटना यसरी एकजना होइन, दुईजना होइन, यति धेरै युवाहरू मर्दाखेरि तपाईहरू चुप लागेर बस्ने, तपाईहरूले थाहा नपाउने, कुनै पनि शुभकामना दिन प्रचण्डज्यूलाई हतार हुन्छ, तर यो घटनाको लागि तपाईले समवेदना प्रकट गर्ने, छानबिनको लागि तपाईले एउटा निर्देशन दिने, तपाईहरूले लेख्ने, तपाईहरूसँग त समय छैन। किनकि तपाईहरूले जसरी एउटा हतियारको रूपमा प्रयोग गर्नुभयो नि दलित समुदायलाई, हो आज यसको उदाङ्गो चरित्र हामीले देखेका छौँ र सबैलाई जज गर्ने मौका मिलेको छ र यो समुदायले पनि अब तपाईहरूलाई चिन्दैछ र कुनै पनि हालतमा यो घटनामा यदि फेरि पनि त्यही अपराधीको पक्ष लिएर अनुसन्धानको पार्टदेखि लिएर जहाँनिर चाहिँ पोस्टमार्टमको कुराहरूदेखि लिएर फेरि कुनै पनि बहानामा उनीहरू आफै मरे भनेर फेरि पनि त्यो रिपोर्ट तयार आएर तपाईहरू फेरि पनि त्यही शाही, त्यही ठकुरी, त्यही उच्च जात भन्नेहरूको पक्ष लिएर यो घटनालाई तोडमोड गर्नुहुन्छ भने त्यसको पनि एउटा परिणाम अनि नेपाली जनता विशेष गरेर दलित समुदायले जज गर्नेछन्। यो कुरा तपाईहरूले हेक्क राख्नुहोस् र यो भिडियो प्रचण्डज्यूसँग पुगोस्, रवि लामिछानेसँग पुगोस्, ज्ञानेन्द्र शाहीसँग पुगोस् अनि ऋषि धमलासँग पुगोस्, जहाँनिर एउटा सेलिब्रिटीका लागि मात्रै या चाहिँ अन्य समुदायका लागि मात्रै हो तपाईहरूको टेलिभिजन। तपाईका जनता जान्न चाहन्छन्, तपाईका चाहिँ सिधा कुरा जनतासँग भनेको यो समुदायको लागि होइन। अनि तपाईहरूको नजरमा, तपाईहरूको सोचाइमा अनि यो समुदायमाथि घटेको घटना यो देशको नागरिकको घटेको हो कि होइन? त्यो यो देशको युवाहरू मारिएको हो कि होइन? कुनै यो जङ्गबहादुरले मचाएको कोत पर्व भन्दा, दरबार हत्याकाण्ड भन्दा पनि दलित समुदायमाथि त्यहाँका शाही ठकुरीहरू र उच्च जातहरूले चाहिँ घटाएको यो घटनाको यो ठुलो कोत पर्व हो यो हाम्रो लागि र यो राष्ट्रको लागि। तर पनि तपाईहरू सबजना चुप हुनुहुन्छ, किनभने यो घटना यो हाम्रो लागि घट्यो होइन, यहाँ चाहिँ हाम्रो समुदाय मर्यो होइन, यो नागरिक मरेको छैन, यहाँ चाहिँ कुनै उच्च जातको व्यक्ति मरेको छैन। एउटा निर्मला पन्तको घटना घट्दाखेरि अनि गोली बारुद बम बर्स्यो, त्यही ठाउँमा माया विकलाई सामूहिक बलात्कार गरेर गर्दा कोही पनि अन्य समुदाय एक शब्द बोल्न सकेन। यति मात्रै होइन कि अनि प्रचण्ड केपीजीहरूले निर्मला पन्तको परिवारलाई रु 10 लाख क्षतिपूर्ति भनेर दिँदाखेरि माया विकको परिवारलाई तपाईहरूले एक रुपैयाँ छुट्याउन सक्नु भएन, जबकि माया विकको आमा कुवेतमा उनी मजदुरी गर्न त छोरी पढाउनको लागि अनि विदेशमा उनी कसैको भाँडा माझ्दै थिइन्, कसैको अनि गुलामी बनेर काम गर्दै थिइन्। तपाईहरूले यतिसम्म अनि राज्यबाट विभेद गर्नु भएको छ र पनि हामीले सहेका छौँ, हामीले चुप लागेका छौँ। यो घटनामा तपाईहरूको यो राज्यको घटना हो र यो घटनामा जसरी अहिले 3 दिन हुँदासम्म पनि राज्य जसरी एउटा सरकार र मुख्य संयन्त्र तपाईहरू जसरी चुप लागेर बस्नु भएको छ, तपाईहरूलाई यो मेरो मात्रै आवाज होइन, यो न्याय चाहने सम्पूर्ण न्यायप्रेमी जनताको आवाज हो, सिङ्गो समुदायको आवाज हो। र राष्ट्रिय मानव अधिकार आयोगदेखि लिएर अनि नेपाल सरकारले तुरुन्तै भन्दा तुरुन्तै उच्च स्तरीय छानबिन टोली गठन गरोस् र प्रहरी हेडक्वार्टरमा पनि एउटा उच्च स्तरीय त्यहाँ टिम पुगोस्। कहाँ हुनुहुन्छ अहिलेको आइजिबी साहब, तपाईँलाई थाहा छ कि छैन? अनि तपाईँ यो अहिलेको आइजिबीसँग पनि यो कुरा पुगोस्। अनि यत्रो घटना घट्दाखेरि तपाईँ 80,000 नेपाल प्रहरी अनि संगठनको नेतृत्व गर्ने आइजिबी साहब तपाईँ कहाँ हुनुहुन्छ? जहाँ चाहिँ 5-5 जना युवा भेरी नदीले बगाएर आज कहाँ छन् त्यो थाहा छैन, जहाँ 2 जनाको लास निस्किसकेको छ। यत्रो नेपालमा चाहिँ दिन दहाडै दलित युवाहरूलाई प्रेमको नाममा अनि कुनै जातको नाममा चाहिँ यसरी एउटा कुखुरा बाख्रा मारे जस्तो मारेर फालिँदाखेरि तपाईको संगठन कहाँ छ? तपाईँ कहाँ हुनुहुन्छ? यो आइजिबीसँग पनि पुगोस्। यो जब पनि कुनै पनि हाम्रो समुदायमा घटेको घटनालाई अनि तपाईहरूले नागरिकमाथि घटेको घटना नै होइन भनेर तपाईहरू जसरी चुप लाग्नु भएको छ, सधैँभरि एउटा हतियार बनाएर तपाईहरूले हामीलाई प्रयोग गर्नु भएको छ। यी घटनाहरू एउटा दलित समुदायको घटना हो भनेर, यो नागरिकमा घटेको घटना होइन भनेर तपाईहरूको जुन खालको चरित्र, जुन खालको सोच छ राज्यको, त्यसको मैले भण्डाफोर गरेको हो। त्यसको लागि म ज्यानै दिन परे पनि म ज्यान दिन तयार छु। प्रचण्डज्यू, केपी ओलीज्यूदेखि लिएर गृहमन्त्रीज्यू, आइजिबीज्यू, ऋषि धमलाज्यू अनि रवि लामिछानेज्यू अनि ज्ञानेन्द्र शाहीज्यू, तपाईहरू कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ? तपाईहरूले यो कुरा किन उठाउनुहुन्न? हेर्छु। यति भनेपछि पक्कै पनि कहीँ न कहीँ मेरो फेसबुकमै धेरै मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, धेरै सांसदज्यूहरू पनि हुनुहुन्छ, रवि लामिछानेज्यूहरू पनि हुनुहुन्छ, ज्ञानेन्द्र शाहीहरू पनि हुनुहुन्छ, ऋषि धमलाज्यू पनि हुनुहुन्छ। तपाईको प्राइम टेलिभिजन, तपाईको न्युज 24 टेलिभिजन सडकमा चाहिँ आन्दोलन गर्ने अनि ज्ञानेन्द्र शाहीज्यू, तपाईहरूले चाहिँ यो मुद्दालाई किन उठाउनुहुन्न? यो घटना तपाईहरूले किन थाहा पाउनु भएको छैन? तपाईहरूले सुन्नु भएको छैन कि सानो भन्दा सानो एउटा घटना देश विदेशबाट चाहिँ रवि लामिछानेले स्क्यापबाट, मेसेन्जरबाट, भिडियो कलबाट लिनुहुन्छ। आज रुकुम जिल्लामा यतिजना 6-6 जना अनि दलित युवाहरू यसरी मारिँदाखेरि अनि 2 जनाको लास आएर अरू बेपत्ता हुँदा पनि रवि लामिछानेज्यू तपाईँले थाहा पाउनु भएन कि तपाईँलाई सूचना आएन कि तपाईँ लकडाउन भएर तपाईँ घरमै बस्नु भएको छ, तपाईँको अनि सामाजिक सञ्जाल चलेको छैन। अनि ऋषि धमलाज्यू, अनि तपाईँ जनता जान्न चाहन्छन् भनेर चिच्याउने धमलाज्यू, अनि तपाईँको प्राइम टेलिभिजनमा अनि के छ, त्यहाँ नेट छैन, अनि तपाईँ पनि लकडाउनमा अनि घरमै बस्नु भएको छ कि तपाईँको पनि अनि फेसबुक चलेको छैन, कहीँबाट थाहा पाउनु भएको छैन? थाहा पाउनु भएको छैन भने अब थाहा पाउनुहोस्। हेर्नुहोस्, तपाईँहरू किन मैले तपाईँहरूलाई इङ्गित गरेको छु भने तपाईँहरू यो देशमा धेरै मुद्दाहरू उठाएर हिँड्नु भएको छ, धेरैलाई न्याय दिनु भएको छ, धेरै भ्रष्टाचारीको भण्डाफोर गर्नु भएको छ, धेरैलाई सही अनि गाइड गर्नु भएको छ, धेरैलाई अनि सही निर्देशन दिनु भएको छ, धेरैको उद्धार गर्नु भएको छ। त्यही भएर मैले तपाईँहरूलाई भनेको कि अनि तपाईँहरूको टेलिभिजनमा, तपाईँहरूको कार्यक्रममा र तपाईँहरूको लागि दुई शब्द बोल्नको लागि तपाईँहरूको बक्के छ कि छैन, तपाईँहरूसँग शब्द खर्चिने हिम्मत छ कि छैन यो घटनाको बारेमा भनेर मैले यो भनेकी छु। पक्कै पनि यति भनिसकेपछि पुग्छ होला भन्दै र तपाईँहरू नेपालमा धेरै सङ्घ संस्था अनि दलित अधिकार कर्मीहरूदेखि लिएर धेरै नेताज्यूहरू अनि धेरै सांसदज्यूहरू पनि लाग्नु भएको छ। मैले कसैले उठाउनु भएको छैन भन्न खोजेको होइन, तपाईँहरूले आफ्नो ठाउँबाट तपाईँहरूले उठाउनु भएको छ र अझै उठाइदिनुहोस् र पुग्न सक्नुहुन्छ भने तपाईँहरू त्यहाँसम्म पुग्नुहोस् र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूदेखि लिएर न्याय प्रेमी जसले समानता चाहनुहुन्छ, जसले यस्ता अन्धविश्वासलाई मान्नुहुन्न, अहिलेको चाहिँ जमानामा पनि जातको आधारमा जसरी दलित युवाहरू यसरी मारिनु परेको छ, भेरी नदीमा बग्नु परेको छ, कसैलाई माया गर्नु, कसैसँग विवाह गर्नु त्यो पाप होइन र कसैलाई जबरजस्ती गर्नु या चाहिँ कसैलाई किडन्यापिङ गर्नु त्यो अपराध हो। तर यो अपराधको घटना होइन। यहाँ दुईजनाको इच्छा, दुईजनाको खुसी राजीमा केटीले नै बोलाएर मलाई लिन आऊ भनेर दुईजनाको इच्छामा अनि जुन एउटा योजनाबद्ध तरिकाबाट त्यहाँका स्थानीय अनि त्यहीँको ओडा अध्यक्षकै रोहबरमा, त्यो ओडा अध्यक्ष कहाँ छ? अनि विप्लवहरू जनकारबाही गर्ने विप्लवहरू अनि ओडा अध्यक्षकै निर्देशनमा यत्रो घटना हुँदाखेरि पनि तपाईँहरू कहाँ हुनुहुन्छ? अनि त्यहीँ हुनुहुन्छ हाम्रो के अरे चन्द्र बुढा, जहाँ लोकमान सिंहलाई चाहिँ अनि भ्रष्टाचारको आरोप लाग्दाखेरि अनि सर्वोच्च अदालतमा तपाईँले कालो मोसो दल्ने हिम्मत गर्नु भएको थियो। जति बेला तपाईँको चर्चा अनि पुरै सामाजिक सञ्जालभरि विश्वभरि फैलिएको थियो अनि चन्द्र बुढाको जहाँ लोकमान सिंहलाई कालो मोसो दल्नुभयो विप्लवका युवा नेता भनेर, तपाईँको गृह जिल्ला पनि त्यही नै हो। अनि तपाईँ कहाँ हुनुहुन्छ? तपाईँको अनि त्यहाँ विप्लव कार्यकर्ताहरू छैनन्, अनि तपाईँको संगठन त्यहाँ रुकुममा छैन, अनि तपाईँहरूको जनकारबाही कहाँ गयो? थुप्रैलाई कालो मोसो दल्नु भएको छ, थुप्रैको हात खुट्टा भाँचिदिनु भएको छ, तपाईँहरूको जनसरकार कहाँ छ आज? आज हामीले सोध्छौँ कि तपाईँहरूले जनयुद्धको सपना अनि प्रचण्डहरूले देखाएको बाटो, उनीहरू अर्को बाटो लागे, अब हामी चाहिँ त्यही सर्वहारा वर्गको मुक्ति अनि त्यही घाइते अपाङ्ग जनयुद्धमा सपना देखेका पुरा नभएकाहरूको अझै जनयुद्ध बाँकी छ भनेर तपाईँहरू त्यही युद्धको बाटो रोज्नेहरू अनि त्यो युद्धको बाटो रोज्दै गर्दाखेरि त्यहाँ अहिले पनि भूमिगत थुप्रै दलितहरू छन्। अनि तपाईँहरू अनि त्यसको लागि यो घटनाको लागि तपाईँहरू कुनै ठाउँ छैन कि अनि त्यो तपाईँहरूको भूमिगत र जनकारबाहीमा तपाईँहरूको जनसरकार यो घटनामा पर्दैन कि के हो? यो चाहिँ मैले विप्लवज्यू र अनि चाहिँ त्यहाँको चन्द्र बुढालाई पनि मैले प्रश्न गर्न चाहन्छु, तपाईँहरूले के गर्नुहुन्छ? तपाईँहरूको जनकारबाही के हुन्छ? तपाईँहरूको भूमिका के हुन्छ? यो पनि हेर्न बाँकी छ। र अन्य अपडेटको लागि म जति बेला पनि म तपाईँहरूसँगै छु। फेरि पनि धेरै यो घटनामा सबैजना लाग्नु भएको छ, सबैजनाले जो साथ दिनु भएको छ, चिन्ता व्यक्त गर्नु भएको छ र अब पनि फेरि यो घटनालाई फेरि पनि कुनै पनि बहानामा अपराधीलाई उम्काउने अनि कुनै पनि पर्पकाण्ड फेरि अर्को रचेर फेरि चाहिँ बहाना गरियो भने त्यसको मूल्य चुकाउन चाहिँ पर्नेछ। किनकि अब चाहिँ हामी चुप लागेर बस्ने हामी छँदै छैनौँ र हामीले बुझेका छौँ र तपाईँहरू सबैलाई हेर्ने र जज गर्नको लागि पनि यो घटनाले हामीलाई एउटा राम्रो ठाउँ दिएको छ र हामीलाई पनि एउटा थप चुनौती दिएको छ। हिजोको दिनमा जसरी जनयुद्धदेखि लिएर आज चाहिँ नेपालको संविधानसम्म आउँदाखेरि हामीले हेर्न बाँकी छ कि अब यो देशको नागरिकभित्र यो देशमा घटेका घटनाहरूमा दलित समुदायका घटनाहरू नागरिकको लागि हुन्छ कि हुँदैन, उनीहरू नागरिकको दर्जामा हुन्छन् कि हुँदैन, यो सबैको चासोको विषय, सबैको सरोकारको विषय अनि सबैको लागि यो विषय बन्छ कि बन्दैन, यो पनि हामी हेर्न र हामी कुनै पनि हालतमा ती अपराधीहरूलाई कानुनले छोड्ला तर सत्य तथ्य अहिले पत्ता लगाउनको लागि वर्दीविहीन थुप्रै मान्छेहरू हामी पनि छौँ। कानुनले अनि सफाइ देला अनि तर ती अपराधीहरू कुनै पनि हालतमा उम्किँदैनन्। यो कुरा ध्यान राख्नु होला भन्दै म यो लाइभबाट बिदा हुन्छु। आज मलाई एकदमै धेरै पीडा भएको छ, मैले भनी पनि सकेँ, मलाई आज कता कता दुःख पनि लागेको छ, कता कता मलाई एकदमै यो रगत उम्लेर आएको छ कि म यदि मिल्थ्यो र मेरो बसमा हुन्थ्यो भने ती अपराधीहरूलाई मैले सिधै अनि काटेर तिनीहरूको खुन खाए पनि अनि त्यो हुन्थेन जस्तो लाग्छ कि, किनकि यो यस्तो हत्याकाण्ड हो जुन नेपालको इतिहासमा अहिलेको अनि लोकतन्त्रको कुरा गर्दै गर्दा, अहिलेको संविधानको कुरा गर्दै गर्दाखेरि, अहिलेको स्वतन्त्रताको कुरा गर्दै गर्दाखेरि अहिले जुन एउटा यस्तो हत्याकाण्ड त्यहाँका उच्च जात भनिनेहरूले, जुन त्यहाँका शाहीहरूले, त्यहाँका ठकुरीहरूले अनि जुन योजनाबद्ध गरेर यसरी चाहिँ सात सातजना चाहिँ दलित युवाहरूलाई मारेर भेरी नदीमा फालिदिएको छ। यो इतिहासको भयानक घटना हो। यो समुदायको लागि मात्रै नभइकन यो नेपालको लागि पनि यो एउटा भयानक काण्ड हो। तर चाहिँ यो काण्डलाई तपाईहरूले यति सजिलो, यति सहज तरिकाबाट तपाईहरूले लिइदिनु भएको छ, त्यो याद गर्नुहोस् भन्दै म एकदमै बढी आज आक्रोशमा पनि आएँ र जो जसको नाम लिएको छु त्यहाँसम्म चाहिँ यो भिडियो पुगोस् र मैले यति भन्दै गर्दाखेरि अनि तपाईहरूलाई पनि लाग्ला कि अनि उसले बढी नै बोली, उसले बढी नै चिच्याइ भन्नु होला, किनकि त्यो आवाज मैले त्यहाँसम्म पुगोस् भनेरै म चिच्याएको भन्दै म फेरि पनि यो लाइभबाट बिदा हुन्छु र फेरि थप अपडेटको लागि म जति बेला पनि साथमा छु र धेरै युवाहरू दाजुभाइहरूले मलाई मेसेन्जरमा फोन गर्नुभएको छ, दिदी हामी त्यहाँ पुग्दैछौँ, हामी यस्तो छ भनेर धेरैले भन्नुभएको छ। यहाँहरू सबैलाई एकदमै धेरै अनि मैले चाहिँ सलाम पनि गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरू जो जो सक्नुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, तपाईँहरू यो घटनामा लाग्नुहोस् र ती अपराधीहरू कुनै पनि हालतमा अनि उम्किन चाहिँ नपाओस् भनेर भन्दै म अहिले बिदा हुन्छु। नमस्ते।